Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा कर्मचारी सञ्चय कोषको दोस्रो पत्र अन्तर्गत भ्रष्टाचार निवारण ऐन 2059 मा भएका एकदमै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा आज चर्चा गर्नेछौँ। अब सुरु गरौँ। सबैभन्दा पहिला भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भन्नाले सार्वजनिक हित र नैतिक मूल्य विपरीत हुने कुनै पनि अनुचित, अनैतिक र गैरकानुनी गतिविधिलाई जनाउँछ। जब कुनै व्यक्ति सार्वजनिक पदमा बसेर आफ्नो ओहदा र अधिकारको दुरुपयोग गरेर व्यक्तिगत लाभ लिन खोज्छ, त्यो कार्य भ्रष्टाचारको रूपमा लिइन्छ। विश्व बैंकका अनुसार व्यक्तिगत फाइदाको लागि सार्वजनिक ओहदा र शक्तिको दुरुपयोग नै भ्रष्टाचार हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइ अनुसार राजनीतिक वा प्रशासनिक क्षेत्रका व्यक्तिहरूले आफूलाई दिइएको जिम्मेवारी र विश्वासको दुरुपयोग गर्दा त्यो भ्रष्टाचार मानिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 क मा भ्रष्टाचार भन्नाले परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुर सम्झनुपर्छ भनी उल्लेख गरेको पाइन्छ। अब जानौं भ्रष्टाचारको विद्यमान अवस्था कस्तो छ भनेर। ट्रान्सपरेन्सी इन्टरनेसनल 2025 को प्रतिवेदन अनुसार नेपाल विश्वको 180 देशहरूमध्ये नेपालले 34 अङ्क ल्याई 107औं स्थानमा रहेको छ। योभन्दा अघिको वर्ष 106औं स्थानमा रहेको थियो। अब विश्वव्यापी तुलना गरौँ है त। सर्वाधिक स्वच्छ, सबैभन्दा कम भ्रष्टाचार हुने भनेको डेनमार्क हो। 90 अङ्क ल्याएर एकौं स्थान हासिल गरेको छ। र सर्वाधिक भ्रष्टाचार हुने देश चाहिँ दक्षिण सुडान हो। 8 अङ्क ल्याएर 180औं स्थान हासिल गरेको छ। नेपाल 107औं स्थानमा। प्रश्न नम्बर 2, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचार भन्नाले कुन कुन कसुरलाई बुझिन्छ? ऐन अनुसार निम्नलिखित कार्यहरू चाहिँ भ्रष्टाचारको कसुर बुझिन्छ। रिसवत लिने दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, दान उपहार वा चन्दा लिने, कमिसन लिने, राजस्व चुहावट गर्ने, सरकारी कागजात सच्याउने, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने। त्यसैगरी गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने, गलत लिखत तयार गर्ने, गलत अनुवादन गर्ने, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्ने, गैर कानुनी व्यापार व्यवसाय गर्ने, नपाएको ओहदा पाए भन्ने, झुटा विवरण दिने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, गैर कानुनी दबाब दिने, गलत प्रतिवेदन दिने, भ्रष्टाचार जन्य कसुरको मतियार गर्ने। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, भ्रष्टाचार बढ्नुको कारणहरू के के हुन्? भ्रष्टाचार बढ्नुको कारणहरू निम्नलिखित रहेका छन्। पहिलो रहेको छ पारदर्शिताको कमी, 2 उत्तरदायी र जवाबदेहिताको अभाव, गोप्य रूपमा काम गर्नुपर्ने प्रविधि, प्रतिबद्ध र इमान्दार कर्मचारीको अभाव। 5 मा रहेको छ अत्यधिक स्वविवेक अधिकार, 6 स्पष्ट कानुन र नीति नियमको कमी, 7 प्रचलित कानुन कार्यान्वयनमा कमजोरी, 8 भ्रष्टाचारलाई सामाजिक संरक्षण एवं प्रोत्साहन, 9 अनुगमन र मूल्याङ्कन प्रणालीमा कमजोरी हुनु, 10 दण्ड र पुरस्कारको उचित व्यवस्था नहुनु, 11 राजनीतिक अस्थिरता र हस्तक्षेप, 12 प्रविधिको दुरुपयोग आदि रहेका छन्। प्रश्न नम्बर 4, भ्रष्टाचार नियन्त्रणका उपायहरू के के छन्? पहिलो रहेको छ पारदर्शिता बढाउनु। त्यसैगरी भ्रष्टाचार गर्नेहरूलाई समाजमा अस्वीकार गर्ने संस्कार विकास गर्नु, पदाधिकारीहरूलाई जिम्मेवारी प्रति उत्तरदायी र सजग बनाउनु। त्यसैगरी भ्रष्टाचार निवारण सम्बन्धमा निरोधात्मक र उपचारात्मक उपाय अपनाउनु, अख्तियार लेखा परीक्षण जस्ता नियन्त्रण निकायहरूको क्षमता बढाउनु, कानुनी व्यवस्थाको कडाइका साथ कार्यान्वयन गर्नु, यथार्थपरक तथा प्रभावकारी नीति अवलम्बन गर्नु। र अन्तिममा रहेको छ सुशासन र वित्तीय अनुशासनमा प्रतिबद्धतामा वृद्धि गर्नु। यसैगरी प्रश्न नम्बर 5, रिसवत भनेको के हो? भ्रष्टाचार निवारण ऐन 2059 मा के कति रिसवत लिनेलाई के कति सजाय तोकिएको छ उल्लेख गर्नुहोस्।
रिसवत भन्नाले कुनै सार्वजनिक पदमा बसेको व्यक्ति वा अधिकारीले आफ्नो कर्तव्य वा निर्णयलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाका लागि नगद, वस्तु, सुविधा वा लाभ लिएको कुरा जनाउँछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ख अनुसार रिसवत भन्नाले नगद, जिन्सी वा अन्य कुनै पनि किसिमको लाभ वा सुविधा बुझिन्छ। यसमा घुस पनि समावेश हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 मा निम्न बमोजिमको रिसवत लिनेलाई निम्न बमोजिम सजाय तोकिएको छ। रु 25,000 रुपियाँसम्म रिसवत लिनेलाई 3 महिनासम्म कैद, 25,000 रुपियाँ भन्दा बढी 50,000 रुपियाँसम्म 3 महिनादेखि 4 महिनासम्म कैद। त्यसैगरी 50,000 रुपियाँ भन्दा बढी 1 लाख रुपियाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद, 1 लाख रुपियाँ भन्दा बढी 5 लाख रुपियाँसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद, 5 लाख रुपियाँ भन्दा बढी 10 लाख रुपियाँसम्म 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद, 10 लाख रुपियाँ भन्दा बढी 25 लाख रुपियाँसम्म 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद। त्यसैगरी 25 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म 4 वर्षदेखि 6 वर्षसम्म कैद, 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद, 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 मा उल्लेखित सम्पत्ति विवरण सम्बन्धी व्यवस्थाहरू के के छन्? र यसमा पहिलो रहेको छ सम्पत्ति विवरण बुझाउनु पर्ने अनिवार्य प्रावधान। सार्वजनिक पदमा रहेका व्यक्तिले उक्त पदमा नियुक्त भएको 60 दिनभित्र र हरेक आर्थिक वर्षको अन्त्यमा 60 दिनभित्र आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको अद्यावधिक विवरण नेपाल सरकारले तोकेको निकाय वा अधिकारी समक्ष बुझाउनु अनिवार्य रहेको छ। 2मा रहेको छ सम्पत्ति विवरण नबुझाएमा कारबाही। तोकिएको समय वा थपिएको म्यादभित्र पनि विवरण नबुझाएमा रु 5,000 सम्मको जरिवाना तोकेको छ। साथै गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय अधिकारीले अनुसन्धान गर्न सक्नेछ। 3मा रहेको छ सम्पत्ति विवरणको गोपनीयता। बुझाइएको सम्पत्ति विवरण गोप्य राखिनेछ, तर ऐन अन्तर्गत अनुसन्धान र तहकिकातको क्रममा सम्बन्धित अधिकारीको माग अनुसार विवरण उपलब्ध गराउन सकिने व्यवस्था रहेको छ। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।